प्रहरीको पनि केही लस्ट भएको छ, केही प्रहरी हामीसँग अहिलेसम्म पनि मिसिङ छन्, सशस्त्र प्रहरी मिसिङ छन्। हामीसँग 28-29 जना चाहिँ लस्टमा छ, अहिलेसम्म लस्टमा सम्पर्कमा छैन।
अहिलेसम्म सम्पर्कमा छैनन्।
कोही चाहिँ बाढी आएको थाहा पाएर फोन छुटाएर डाँडातिर गएको पनि हुनसक्छ, कोही चाहिँ बाढीमा परेको पनि हुनसक्छ।
हुनसक्छ।
भोटेकोशीको बहाव अझै बढ्न सक्ने, थुनिएको नदी अझै खोल्न सक्ने सम्भावना प्रबल रहेकोले तीन तर्फबाट आएको सूचना अनुसार अगाडि नबढिदिनु होला।
भगवान अब उपरान्त यस्तो कहिल्यै पनि नहोस् भनेर भन्ने गरिन्छ, तर पनि प्राकृतिक प्रकोप कहिले पनि घन्टी बजाएर आउँदैन। हामी यो देखिरहेका छौँ। यति बेला हामी नुवाकोटको ढुङ्गे बजारमा छौँ। यो बाढी चाइनाबाट ड्याम फुटेर रसुवा हुँदै नेपाल प्रवेश गरेको भन्ने कुरा छ, तर यकिनन जानकारी अहिलेसम्म केही पनि आएको छैन। हजारौँ धनजनको क्षति भइसकेको छ, त्यो पनि यकिनन जानकारी छैन। आज बिहान 9 बजे मात्रै यस्तो प्रकोप आइलाग्यो कि कसैले कल्पना पनि गरेका थिएनन्। नेपाली जनताका घरमा आफ्नो दैनिकी गरेर बसिरहेका थिए, विद्यार्थीहरू स्कुल जान तयार थिए, अभिभावकहरूले खाजा खुवाउने खाना पकाउनेतिर बिजी थिए, कर्मचारीहरू अफिस जान तयार थिए। तर बाढी यसरी आयो कि यो खोला छेउछाउका घरहरू तहस नहस बनाएर सोरेर लग्यो। घरमा अहिले केही पनि छैन, घरको नामो निशान समेत छैन। हामी यो नुवाकोटमा पर्ने त्रिशुलीको छेउमा छौँ। यहाँभन्दा माथि भोटेकोशीबाट यो बाढी आएको थियो र त्यहाँभन्दा माथि चाइनाबाटै कुनै ड्याम फुटेर अथवा हिमताल फुटेर पहिरो आएको भन्ने समेत यहाँ अनुमान गरिएको छ, तर यकिनन जानकारी छैन। यो नुवाकोटमा मात्रै पनि यहाँभन्दा अगाडि जाने कुनै अवस्था छैन, कुनै बाटो छैन। हामी रसुवासम्मै पुग्ने भनेर हिँडेका थियौँ, तर त्यहाँ जान सक्ने अवस्था छैन, बाटो बन्द छ, पुलहरू बगाइएका छन्, दर्जनौँ पुलहरू बगाइएका छन्। झोलुङ्गे पुलहरूको त गिन्ती छैन, मानिसहरू कति बगाइए त्यो पनि गिन्ती छैन। यही नुवाकोटको जुन यो त्रिशुली बजारमा मात्रै पनि सयौँ मान्छेसम्म बगाइयो भन्ने यहाँका स्थानीयहरूको भनाइ छ। स्कुल जाँदै गरेका बालबालिका बगायो, काममा जाँदै गरेका व्यक्तिहरू बगायो, घरमा खाना पकाउँदै गरेको त घरै सोरेर लगिसकेको छ। दर्शकबिन, सरकारले उद्धारमा खटिरहेको छ। हामी दर्जनौँ हेलिकप्टर आवत जावत गरिरहेका देखिरहेका छौँ। यहीँ नजिकै रहेको जुन नेपाल आर्मीको क्याम्प छ, उक्त क्याम्पमा पनि उहाँहरूले हेलिकप्टर मार्फत उद्धार गर्दै त्यहाँ लगिरहेको दृश्य देखिरहेका छौँ।
प्रहरीको पनि केही लस्ट भएको छ, केही प्रहरी हामीसँग अहिलेसम्म पनि मिसिङ छन्, सशस्त्र प्रहरी मिसिङ छन्।
कतिजनासम्म चाहिँ अहिलेसम्म हाम्रो सम्पर्कमा आए, जानकारीमा आएसम्म यतिजना भन्ने केही तथ्याङ्क छ?
यतिजना सम्पर्कमा आयो भन्दा पनि हामीसँग 28-29 जना चाहिँ लस्टमा छ, अहिलेसम्म लस्टमा सम्पर्कमा छैन।
अहिलेसम्म सम्पर्कमा छैनन्।
कोही चाहिँ बाढी आएको थाहा पाएर फोन छुटाएर डाँडातिर गएको पनि हुनसक्छ, कोही चाहिँ बाढीमा परेको पनि हुनसक्छ।
हुनसक्छ।
हामी चाहिँ खोजबिन गरिरहेछौँ।
यहाँको यो कैदीहरू राखेको ठाउँ पनि बाढीले बगायो भनेर समाचारमा देख्न पाएका थियौँ, त्यो हो कि होइन के हो सर? हामी त भर्खर काठमाडौँ आयो,
यो मलाई पनि त्यो घटनास्थलको बारेमा मलाई पनि धेरै जानकारी छैन।
भर्खर मात्रै आइपुग्नु भएको तपाईँ पनि।
अब यो चाहिँ हल्ला दङ्गै हल्ला गरेका थिए भन्ने छ।
ओहो
पानी चाहिँ सामान्यतया पानी पुगेको, दुईजना मान्छे बाहिर निस्किन खोजेको भनेको छ, तिनीहरूलाई चाहिँ प्रहरीले उठाएर सम्बन्धित ठाउँमा राखिसकेको छ।
ओहो, ओके, हस्।
अब यत्रो ठुलो क्षति भएको छ, अहिले चाहिँ मानवीय क्षति के कति भयो भन्नेमै छौँ हामी। चितवनदेखि लिएर चितवन अहिले भर्खरै नारायणघाट क्रस गरेको छ, यहाँबाट गएको भेट बिच नारायणघाटमा चाहिँ खासै क्षति भएन।
ओके, नारायणघाटमा चाहिँ केही क्षति भयो कि भएन?
बिचमा चाहिँ यहाँबाट अगाडि अगाडि प्रहरी, पछाडि पछाडि बाढी, हल्ला गर्दै माइकिङ गर्दै बिहानदेखि जुटिरहेको छौँ हामी, यसमा छौँ।
बाढी।
अहिले चाहिँ मानवीय उद्धारमा नै प्रहरी खटिरहेछ, अन्य सुरक्षाकर्मीहरू खटिरहेछ।
सर, एउटा कुरा सर, यो प्रारम्भिक सूचना जुन यहाँभन्दा पहिला पनि विपद व्यवस्थापन लगायतका पूर्वानुमानहरू हुन्थे, यो आउने भन्ने अथवा यस्तो किसिमको हुनसक्छ भनेर अनुमान गरिन्थ्यो, सूचनाहरू त्यही किसिमले सम्प्रेषण गरिन्थ्यो, तर यो पालि अलिकति देखिएन त्यस्तो अवस्था।
धन्यवाद हजुर।
यो कसरी हुनु पुग्यो? बिहान सूचना के थियो जुन 9 बजेभन्दा पहिला चाहिँ यहाँहरूसम्म के सूचना आइपुगेको थियो?
यसमा अब यो चाहिँ सम्भवतः त लेन्दे खोलाको योभन्दा अगाडि पनि हामी पीडा एउटा पीडा भइसकेको अवस्था हो, त्योभन्दा धेरै गुणा ठुलो यो क्षति हो। र हामीसँग धेरै चाइना, यो चाहिँ चाइनाको टेरिटोरीबाट आएको, पारीबाट आएको र हामीसँग धेरै उताको इन्फर्मेसन हामीसँग आउँदैन पनि। र जुन मितेरी पुल अथवा के अरे हाम्रो बोर्डरबाट उता पारी धेरै चाइनाको बस्ती भएको जस्तो पनि छैन। त्यहाँभन्दा 20 किलोमिटर अगाडि एउटा प्रहरी, चाइनाको प्रहरी पोस्टसँग चाहिँ हाम्रो वाट्सएपमा चाहिँ सम्पर्क हुन्थ्यो त्यहाँको इन्चार्जको, र सर हामी केही भयो भने खबर दिन्छौँ भनेर भन्थ्यो। उसको कुनै पनि खबर आएन भनेपछि उसले पनि कुनै इन्फर्मेसन पाएन भन्ने छ हामीलाई।
खबर पाएन,
अब उताको क्षति के कति भएको छ हामीलाई जानकारी चाहिँ भएन। र अनि त्यसपछि जति बेलाबाट एकैचोटि बज्रियो हाम्रो मितेरी पुलमा, चाइनाको बोर्डरमा एकैचोटि बज्रियो, त्यसपछि हामीले थाहा पाएको। र त्यसपछि अब फर्स्टमा थाहा पाउँदाखेरिमा हाम्रो ठुलो क्षति छ, विशेष गरी मानवीय क्षति हाम्रो ठुलो क्षति चाहिँ त्यहाँ छ। त्यसपछि तल्लो एरियामा चाहिँ हामीले मानवीय क्षति कम गर्दै लिएर गएको छौँ।
कम गर्दै हो, भौतिक क्षति चाहिँ भयो,
भौतिक क्षति भएको छ जुन हामीले चाहिँ हाम्रो क्यापेसिटीभन्दा बाहिरको कुरा हो, यसलाई चाहिँ अन्यथा होइन।
यहाँ मानवीय क्षतिको केही आकलन छ सर यहाँ?
यहाँ मानवीय क्षतिको आकलन छैन। त्यो जिल्ला अब हराएको के छ त्यति बेला पनि प्रहरीले सबै ठाउँमा माइकिङ चाहिँ तपाईँहरूले पनि सुनिरहनु भएको थियो होला, माइकिङ चाहिँ प्रशस्तैमा प्रशस्तै माइकिङ भएको छ त्यति बेला पनि यो एरियामा पनि। अब कोही छिटपुट एकजना रहेको भएदेखि उहाँहरू मिसिङ हुनुभयो होला, हामी खोज्दैछौँ।
हस्, धन्यवाद धन्यवाद।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो बागमती प्रदेश प्रमुख।
अब उहाँहरूले पनि खबर गरिदिनु पर्यो, मेरो बुवा आमा दाजुभाइ सम्पर्कमा आउनु भएको छैन, मेरो घर हो भनेर उहाँहरूले पनि खबर गरिदिनु पर्यो।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो बागमती प्रदेश प्रमुख दीपक रेग्मी, डिआइजी दीपक रेग्मी हुनुहुन्थ्यो। उहाँ यो फिल्डमै आउनुभएको छ। अझै पनि बर्सात भर्खरै सुरु भएको छ। यो बाढी भने बर्सातका कारणले आएको थिएन, चाइनाबाट कुनै हिमताल फुटेको हुन सक्ने आकलन गरिएको छ भने यहाँको अवस्था हामी देखाइरहेका छौँ। यहाँको अवस्था जुन यहाँको घरविहीन भएका जनताहरू छन्, उहाँहरू कहाँ बस्ने के खाने भन्नेमा चिन्तामा हुनुहुन्छ र हामी यो दृश्य ग्राउन्ड जिरोबाट देखाइरहेका छौँ।
यो जति हामीले टेलिभिजन या सोसियल मिडियाबाट देखिरहेका छौँ, यथार्थमा जब हामी फिल्डमा आउँछौँ त्यो फरक छ। असाध्यै धेरै काली लाग्दो भयानक स्थिति छ र व्याख्या र वर्णन गर्न सक्ने स्थिति छैन। करिब म 11 बजी एयरपोर्ट पुगेको थिएँ। निजी हेलिकप्टरहरू होल्ड गरिरहेको थियो तर उडाउन नपाउने स्थिति भएको कारणले फेरि संसदमा गएर संसद सकिने साथ हामी यहाँ आइपुगेका छौँ होइन।
ओके,
यो बेला मलाई लाग्छ सरकार अल्मलिराखेको स्थितिमा सरकार अल्मलिनुहुन्न, हामी सबै नेपाली उठेर आउनुपर्नेछ, सबै एक हुनुपर्ने स्थिति छ र जसरी पनि अहिले हामी केन्द्रित उद्धारमा केन्द्रित भएर उद्धार गरिसकेपछि राहत र पुनर्स्थापनामा लाग्नुपर्नेछ। हामी यो राष्ट्रिय युवा संघ नेपालको नेतृत्व लिएर 50-60 जना युवाहरू आज आएका छौँ र हामी नियमित नुवाकोट, रसुवा र धादिङमा क्याम्प लगाएर उद्धार, पुनर्स्थापना र राहत नसकिन्जेलसम्म हामी क्याम्प लगाएर बस्नेछौँ।
यहाँको चाहिँ बस
अहिलेको स्थिति कस्तो छ भन्नुहुन्छ भने फेरि पनि अनुरोध गर्नुपर्नेछ, यहाँबाट अगाडि बढ्न सक्ने स्थिति छैन। धादिङको मलेखुबाट टिमुरेसम्मको कुनै पनि सडक पुल र झोलुङ्गे पुल छैन। हामी पारी जान सक्ने स्थिति छैन। हामी रसुवासम्म जान हिँडेका छौँ, तर यहाँको स्थानीयवासी र सुरक्षा निकायसँग सल्लाह गरेपछि केही कुनै अवस्थामा पनि पारी जान सक्ने स्थिति छैन। लेदो दलदल छ र रेस्क्यु असम्भव भएको छ। बोट पनि यहीँनिर रोकिराखेको स्थिति छ, तपाईँले देखिराख्नु भएको छ, न बोट जान सक्ने स्थिति छ। त्यो कारणले अहिले सबैभन्दा राम्रो भनेको एयर रेस्क्यु नै हो। एयर रेस्क्युभन्दा अरू विकल्प देखिएको स्थिति छैन, तर एयर रेस्क्यु नै प्रमुख प्राथमिकतामा सरकारले राखेर अगाडि बढ्नुपर्नेछ र हामी स्थानीय साथीहरू वारिपारीको सम्पर्क भइसकेसम्मको साथीहरूलाई अब यो विपद, कुनै विपद चाहिँ इन्फर्मेसन दिएर या सूचना दिएर घट्ने किन असाध्यै प्राकृतिक प्रकोप हो, तर अब घटना घटिसक्यो र यस्तो घटना काइलाग्दो घटना घटिसक्यो। यहाँबाट साथीहरूलाई आत्मबल आत्मसाहसको निम्ति हामी आफै फिल्डमा आएर सशरीर आएर साथीहरूलाई ऊर्जा दिएर हामी राहत र उद्धारमा अगाडि बढ्नेछौँ।
जस्तो यस्तो यस्ता विपत्तिहरू तपाईँले धेरै पटक देख्नु भएको छ, नजिकबाट निहाल्नु भएको छ, युवा सङ्घको नेतृत्व गर्दै गर्दा पनि धेरै ठाउँ पुग्नु भएको छ। अहिलेको यहाँको आवश्यकता के हो? तपाईँ त एउटा प्रतिपक्ष दलको नेतृत्व गर्दै हुनुहुन्छ अथवा दलमा हुनुहुन्छ र अहिले सरकारले के गर्नुपर्छ यहाँको लागि चाहिँ?
हामी जहिले पनि तपाईँले एकदमै सम्झाउनु भयो, जहिले पनि विगतमा जुन बेला प्राकृतिक प्रकोप छ सबैभन्दा पहिले फिल्डमा पुग्ने हामी नै हौँ र अहिले पनि हामी फिल्डमै छौँ। सबैभन्दा इमिडिएट भनेको त रेस्क्यु नै, उद्धार नै हो, होइन?
उद्धार भइरहेछ, तपाईँ पनि यहीँ पुग्नु भएको छ।
होइन, अब उद्धार फिल्डमा हेऱ्यो भने अब फिल्डमा सम्भव छैन। अघि नै सुरक्षाकर्मीले भनिसक्नुभयो, हामीले इम्पोसिबल छ, धेरै ट्राई गरिसक्यौँ, लेदोले अगाडि बढ्नै सकिन्न, लेदो छ र बोट पनि जान सक्दैन। तर फिल्डबाट तत्कालको लागि इम्पोसिबल भनेर उद्धार भनिसक्नु भएको छ नि। अब अहिले एयर रेस्क्यु बाहेक अरू सम्भावना छैन, तर अब साँझ पर्न आँटिसक्यो, त्यसलाई कति नाइट भिजनले काम लाग्छ। तर सकेसम्म वेल इक्विप के के गर्न सकिन्छ होइन, के गर्दाखेरि सुरक्षाकर्मीलाई प्रोटेक्ट गरेर उद्धार गर्न सकिन्छ। सबैभन्दा पहिले उद्धार नै असाध्यै धेरै जनको क्षति भएको स्थिति छ, किनकि भौतिक संरचना त अर्बौँको खर्बौँको क्षति भइसक्यो, त्यो देखिसक्यौँ, त्यो छँदैछ, तर यति ठुलो जनको क्षति भयो। अब कतिपय त हामीले उद्धार गर्न सक्दाखेरि समयमै मान्छे जीवित पनि उद्धार गर्न सक्छौँ होला भन्ने धेरै साथीहरूको आशा छ, छटपटाहट छ, किनकि कोही जङ्गलमा भागिराखेको छन्, कुनै केपतिर, कुनै सुरुङतिर भागेको स्थिति छ। यसलाई समयमा उद्धार भयो भने कति हामीले जीवित पनि उद्धार गर्न सक्छौँ। या देशभरिबाट फोन आएको छ र मैले सामाजिक सञ्जालमा पनि राखेको थिएँ, म रसुवा जाँदैछु भने चाहिँ मलाई असाध्यै विभिन्न जिल्लाबाट अत्यन्तै धेरै फोन आएको छ होइन। झापादेखि दार्चुलासम्म कति साथीहरू हुनुहुन्छ यहाँनिर काम गर्दै गर्दा हराउनु भयो, बेपत्ता भयो, 8:30सम्म फोन लागेको थियो भन्ने स्थिति छ। भनेको परिवारहरू देशभरि छटपटाहट छ, असाध्यै ठुलो जनको क्षति छ। यसमा हामी सबै अब एक भएर उद्धार गरौँ, अब यो गिरेको मनोबललाई उकासौँ, स्थानीयसँग अगाडि बढाउँ र कतिपय स्थानीयलाई धेरै विषयहरू थाहा हुन्छन् होइन, स्थानीयसँग सहकार्य गरेर हातै हात मिलाएर सेफ्टीलाई पनि ध्यान दिनु पऱ्यो, किनकि उताबाट चाइनाबाट फेरि खबर आइराखेको छ, उता फेरि अझै खतरा छ भनेपछि सिधै अहिले नै फिल्डमा अब गइहाल्ने स्थिति छैन।
ओहो, अझै खतरा छ भन्ने,
त्यसलाई ध्यानमा दिएर जति सक्दो अब दुईवटा स्थिति छ, एकातिर खतरा छँदैछ, खतरा सँगसँगै उद्धार पनि गर्नुपर्नेछ भनेपछि खतरा छ भनेर उद्धार नगर्ने कुरो पनि भएन, फेरि उद्धार गर्ने भनेर खतरालाई रिस्क लिने पनि कुरो भएन।
उद्धार पनि गर्नुपर्ने छ।
त्यसै यो दुइटाले मिलाएर अगाडि बढ्नै पर्छ।
जस्तो आज त नेपालमा पानी परेको थिएन नि होइन, यो बाढी आउँदै गर्दा त यो त भर्खर पानी पर्न सुरु भयो।
भर्खर पानी पर्न सुरु भयो, म यहाँ आइपुगेको छु, भर्खर पानी सुरु गर्नुभयो। तर जति बेला जुन बेला इन्स्टेन्टली अगाडि बढ्नु पर्थ्यो, मैले अघि भने नि म 11 बजे काठमाडौँ एयरपोर्टमा पुगेर हेलिकप्टर नउडेपछि संसदमा फर्केर संसदमा सहभागी भएर म यहाँ आइपुगेको छु भनेको एउटा म पनि त्यही व्यक्ति हुँ जो 9:30 9:45 खबर पाएँ। त्यो पछाडि म मिटिङमा थिएँ, मिटिङ सकेर ल उद्धारमा जानुपर्छ, इमिडिएटली अगाडि बढ्नुपर्छ भनेर एयरपोर्ट पुगेको त्यही व्यक्ति हुँ। र निजी हेलिकप्टर उडाउन नपाएपछि संसद फर्केर अब गाडीबाट यहाँ आइपुगेको म पनि त्यही व्यक्ति हुँ।
यो अन्तर्राष्ट्रिय सीमा सुरक्षासँग पनि जोडिएको कुरा छ भन्छ।
भने चाहिँ यो
नेपालमा पानी परेको छैन, टलटनापुर घाम लागिरहेको छ, तर बाढीले यहाँको मान्छे कोही पनि छैन, सबैलाई सखाप गरेर लगिसक्यो। अब यो त एउटा सबै दलहरू मिलेर अन्तर्राष्ट्रिय कसरी यसलाई चाहिँ समाधान गर्ने हो, विगतमा पनि आए अब भविष्यमा पनि आउला भन्ने साझा सवालको विषय बन्न सक्छ अथवा के हुन्छ? तपाईँ त एउटा मान्य पनि हो नि त जनप्रतिनिधि।
अति सेन्सिटिभ कुरोमा अन्तर्राष्ट्रिय सिमानामा हेलिकप्टर नआउने भन्ने कुरो बेग्लै कुरो हो, तर विपदमा यस्तो कुरोहरूमा त्यो लिमिटेसन छैन। त्यसमा जस्तै ल सिमानामै नउठाए पनि अलिक तलसम्म त हेलिकप्टर जानु पाउँथ्यो, किनकि बिहान रसुवामा भएको हेलिकप्टर त फ्लाइ ब्याक गरेर काठमाडौँ त फर्केको थियो। त्यही देखेपछि पनि कन्टिन्यू हेलिकप्टर त आउन सक्थ्यो नि, तर धेरै पछाडि हेलिकप्टर रिसिभ भयो। यसलाई समीक्षा अब यो ब्याकवर्डमा नजाउँ, तर सरकार धेरै लामो अल्मलियो, अब संसद चलाचलाई गरेर अल्मलिराखेको छ, इमर्जेन्सी लगाएर नेसनल इमर्जेन्सी लगाएर फोकस उद्धारमा फोकस हुन सकेन भनेको यो अल्मलाइले केही न केही ढिलो भयो। आज त्यस्तो उग्रेको दिन थियो, किनकि चाइनाबाट ब्रस्ट भएर बाढी आएको थियो, तर हामी पुरै क्लियर वेदर थियो, त्यही बेला जति उद्धार गर्न सक्थ्यौँ त्यो नसकेको कुरो यथार्थ हो। तर फेरि हामी एक भएर अहिले देश जनता समस्यामा छ, सरकार र प्रतिपक्षको आलोचना नगरौँ, जनता एक भएर जनताको उद्धारमा लागौँ, जसरी पनि जनतालाई राहत दियौँ, अहिले मलमपट्टि दियौँ र जनताको त्यो असाध्यै तपाईँले देखिराख्नु भएको छ, स्थानीयले भेट्नुभयो भने राम्ररी बोल्न सकेको छैन, अझै पनि मोनोटोनस छ। त्यो ठुलो तपाईँको यस्तो जनतालाई आघात परेको छ, यति ठुलो प्रेसर परेको छ, आकस्मिक एकदमै उहाँहरू त्यहाँबाट बाहिर निस्किनै सक्नुभएको छैन। त्यही कारणले अहिले हाम्रो साथ, हाम्रो सहयोग, हाम्रो माया ममता स्नेहले उहाँलाई त्यहाँबाट बाहिर निकाल्न सकिन्छ र फेरि जनतालाई चाहिँ यहाँको स्थानीयवासीलाई त्यो मोनोटोनसबाट त्यो गुमेको उहाँहरूको मनोबललाई आत्मविश्वासलाई उठाएर फर्काएर फेरि हामी राहत र उद्धारमा जानुपर्नेछ।
आत्मविश्वासलाई फर्काउन सकिन्छ।
यसमा लागौँ, यही अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
Thank you so much.
Thank you.
नमस्ते।